नमस्कार मेरा प्यारा श्रोताहरू, मेरा दर्शकवृन्दहरू, राजन चौलागाई भनेर खुसी खबर सधैँ हेरिराख्नु भएको छ र हेरिदिनुहुन्छ र अझै पनि सब्सक्राइब लाइक गरिदिनुहुन्छ भन्ने आशाका साथ फेरि नयाँ क्वेसन लिएर उपस्थित भइरहेको छु। नभुल्नुहोला, अब राजन चौलागाईले यी नेताहरूलाई छोड्नेवालामा छैन। एउटा कलाकार, एउटा आर्टिस्ट भएर जुन एउटा दुःख गरेर खाएर हिँड्छु म पनि, कसैलाई ठगेर कसैको मारेर मारेर खाएर हिँड्दैन। इमान्दारिताका साथ हामी अगाडि बढ्नु छ, अगाडि बढौँ र अगाडि यो देशलाई अगाडि बढाउनु नै हामी कलाकारिता पनि अगाडि बढ्नु हो। र हामी कलाकारहरूले पनि यी राजनेताहरू, राजनीति गर्ने कर्ताहरूलाई चाहिँ हामीले अब बिस्तारै छेडिङ दिँदै जानुपर्छ। र कसरी हुन्छ यो देशलाई सुधार लाइन बनाउने भनेर हिजो जुन भिडियोहरू गर्थे जङ्गलमा बसेर माओवादी साथीहरू, र आज आएर सत्तामा बसेर चार चार पटक प्रधानमन्त्री हुँदाखेरि पनि एउटा देशलाई सुधार लाइन होइन, देशलाई एउटा चाहिँ तपाईँको जलदलमा भासेर जलदलमा फसाएर जुन हिँडिराख्नु भएको छ र जनताको रगत पसिना चुसेर खाएर हिँडेर ट्याक्स कर उठाएर हिँड्ने र यिनै जनतालाई कारवाही गर्ने, यिनै जनतालाई देखेन सनी, यिनै जनतालाई जेल लगेर हाल्ने, यिनै जनतालाई सजाय भोगाउने र यी नेताहरूले चाहिँ सजाय भोग्नु पर्दैन। हिजो पुष्पकमल दाहालले बोले होइन, यही मिडियासँग बोलेको थियो, मैले 5000 जना मान्छे चाहिँ मैले जिम्मा लिन्छु मारेको द्वन्द्वकालीनमा, 12,000को कसले जिम्मा लिन्छ भनेर उहाँले बोले मान्छे हो नि। कसरी चार चार पटक प्रधानमन्त्री बन्नुभयो? तपाईँ हामीले आँखाले सामान्य देख्न पाइरहेका छौँ कि कसो जनताहरू भन्नुहोस् मेरा प्यारा दर्शकवृन्दहरू। अब हुँदैन, यिनीहरूलाई कारबाहीको दायरामा लिएर गएर कारबाहीलाई अगाडि बढाएर कसरी हुन्छ यिनीहरूसँग पैसा असुलेर यिनीहरूका सम्पत्ति लिलाम गरेर देश विदेशतिर जति रहेका सम्पत्ति छन् सब निकालेर यिनीहरूका पैतृक सम्पत्ति कति हुन् र यिनीहरूले खाएको तलब भत्ताले त यिनीहरूको कार्यकर्तालाई पाल्नलाई चिया एउटा कप खुवाउनु पनि पुग्दैन। हजुर, यहाँहरूलाई थाहा भएकै कुरा हो, अवगतै छ। तर सोझो सिधाको यहाँ जमाना छैन। जो ठग्छ, जो मार्छ, जो रगत पसिना अर्काको रगत पसिनामा खेलेर हिँड्छ र अर्काको ज्यान लिएर हिँड्छन्, यस्ता व्यक्तिहरूलाई यो देशमा टिकाएर राख्नु र यो देशमा राम्रो गराउनु भनेको तपाईँ हाम्रो दुर्लभ र दुर्भाग्य कुरा हो। र कसरी हुन्छ अब नेताहरूलाई हामीले कलाकार, आर्टिस्ट हामी सबै मिलेर कसरी हुन्छ अब यिनीहरूलाई चाहिँ हामीले एउटा छत्र छायामा आएर बस्छन् ठिकै छ, यति होइन भने जनतालाई शोषण गरेर खान्छन् भने यिनीहरूको लागि चाहिँ हामी बाध्य भएर पनि अब जाग्नै पर्ने छ। हामीले जसरी हुन्छ अब यो देशलाई समृद्धितिर बनाएर लानुपर्छ, भाषण होइन, गरेर देखाउनुतिर लागिन्छ। धन्यवाद।